आधी निन्द्रामा फेरि आइपुगेछौँ airport. We are traveling to Dhankuta.
Hello Biratnagar होइन, तर हामी धनकुटा आउँदैछौँ।
फ्लाइट चाहिँ विराटनगर है।
सो अब हामी जाँदैछौँ।
क्यामेरा राम्रो कि होइन? यो चाहिँ
अब हामी जाँदैछौँ।
हामी जाँदैछौँ धनकुटा।
पानी पर्यो।
अल्पकालीन अवस्थामा मात्र गर्न मिल्नेछ। 2000 अगाडि र 2000 पछाडि विमानभित्र धुवाँ बनेको खण्डमा गएर पर्ने बताइएको छ। यहाँले प्रयास गर्नुहोला। अन्य जानकारीको लागि यहाँको सिटको अगाडिको खल्तीमा राखिएको सुरक्षा।
यहाँ हेर्नु न कस्तो होइन, छ्या लजाको यहाँबाट आएछ त अहिले भन्छ।
म अहिले के भन्ने स्थितिमा छ यार, निन्द्रा पनि पुरा छैन होइन, यता भोकमा टायर्ड लागिरहेछ, आँखा बिझाइरहेछ होइन, थकाइ लागिरहेछ। अनि हिजोको अब हिजो हामीले रातभरि गफ गर्दै बस्यौँ, अनि त्यही गफ गरेकै कारणले बिहान चाहिँ अलि अप्ठ्यारो भइरहेछ होइन। राति धेरै नै गफ गरियो क्या।
ल
कुन पत्रकार सञ्जालबाट, सामाजिक सञ्जाल
खै ल्यान्ड भयो भन्नु न।
हामी फर्केर फेरि विराटनगर आइपुग्यो।
नमस्कार, जय हिन्द,
जय नेपाल, जय हिन्द, जय नेपाल,
जय हिन्द, जय हिन्द। हामी अहिले विराटनगरमा। जय हिन्द,
जय नेपाल,
जय नेपाल, जय हिन्द।
दुःख र पीडामा घुम्दै आए ब्याकग्राउन्ड म्युजिक सँगै यो दुखी आत्मालाई हेर्नुहोस्। ठिक छ,
धेरै लुयो।
चप्पलमा आइदिएको है, सजिलो हुन्छ। That's why.
बोल न बोल।
अँ बोलिरहेको छु त।
के हो बोल्न?
सुन्दा हेर्नु त मलाई बोल्दैन, ऊ चाहिँ बोल्ने जस्तो खै। ल सो यहाँ त लगभग ओ सिसी गन त टल्किएर त अनि केही देखेन। आम्मो हाम्रो यहाँ ब्यासिस फेरि लुक्स नै सेक्सी अन the floor भइसक्यो। अनि सो फाइनली we Biratnagar. अब यताबाट अहिले हामी धनकुटा जान्छु होला गाडी आएपछि। केटाहरू यता छ सबैजना।
रिक्सा सब चोकसम्म
पर्दैन। Let's go. खाली छ क्या, अनि यसरी कसरी सबजना हामीलाई सफारी चाहियो, सफारी चाहियो भन्दैछ।
पोखरामा। अब के भन्दाखेरि चाहिँ हामी चाहिँ धनकुटा जान्छौँ होला।
अलि राम्रोसँग बोल्नु न।
के भन्दा चाहिँ अब चाहिँ हामी बुढा जान्छौँ। बुढा जानलाई चाहिँ हामी त्यहाँबाट 4 घन्टा लाग्छ अरे अझै। 4 घन्टा।
उता धनकुटा
हाम्रो गाडी कुन हो कुन हो एकछिन है, म भ्लगमा बोल्दैछु। यहाँ आइसक्यो क्या। फेरि यस्तो नाट्यहरू चाहिँ एक नम्बरको महागुरु चौकीपरा केटाहरू।
शीतलमा बस्नुपर्ने।
आओ आओ
एक मिनट गाडी, एक मिनट होइन, एक सेकेन्ड गाडी नदेखेको
एकछिन म एउटा कुरा भन्छु, हाम्रो म्यानेजर आफू केही काम गर्दैन, हामीलाई काम मात्र देऊ भन्छ त्यो।
केही काम गर्दैन रे, बिहान एउटा दिमाग खर्च गरेर
हामीलाई काम यस्तो अराउँछ यार म्यानेजर, भएन यस्तो लास्ट हेर्छ भने।
अघि मैले त्यो ब्याग किन लिएर आएँ यार, पहिला किन ब्याग किन लिएर आएँ मैले?
ठिक छ, ठिक छ, ठिक छ।
कस्तै लागेको मामालाई नयाँ नयाँ सामान किनेको
रिङ
नयाँ सामान।
रिङ धेरै आएर कताबाट काट्ने भइरहेछ त्यो नयाँ हिजो भर्खरै ल्याएको क्या, हिजै ट्राई गरेँ क्या मैले।
नयाँ नयाँ हो यो।
अहिले हाम्रो गाडी चाहिँ आएको छैन जस्तो छ। अब गाडीलाई कुर्नु पर्छ पाराले। यो गाडी आएपछि अब यसो भेट्नुपर्छ हामी, फेरि कन्टिन्यू हुँदै। बल्ल गाडी पनि आयो हाम्रो। चढ चढ है यो सामानहरू 8जना।
हजुर हजुर, कति 8जना हुनुहुन्छ है? 8जना।
चढ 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 चढ।
ल चढ भन्छ सुमन दाइ हसल छ। ल केटाहरू चाहिँ अब ब्याग हान्दैछ है टक्क लगाएर, गाडी पनि आएको अवस्था।
यो त हातमै राख्नु पायो हुन्थ्यो।
भर्खरै रोक्या हो सुमन दाइ। यो पनि होइन, यो पनि है। ल म बसेँ है त मात्र। ल केटाहरू प्याक गर्दैछ। अब यहाँबाट हामी डाइरेक्ट उता अब यसमा जान्छौँ। गाडी चाहिँ यो र यो हो हाम्रो। ल वाइल्ड गर्मी छ यार। सुमन दाइ के छ?
हौ यस्तो गर्मी छ नि, तर मलाई केही भन्नु भएको छैन, केटाहरू सोध्नु गर्नु भयो सायद रोकेको होला।
ल अब हामी यहाँबाट चाहिँ डाइरेक्ट अब होटलमा जान्छौँ होला।
ए मुला प्रमोसन गर्दै थियो यार फुटबलको
त्यही हो, हाम्रो अर्को केटाहरू चाहिँ त्यहाँनिर छ पछाडि, हामी चाहिँ यता हाम्रो केटाहरूसँग।
नेपाली ब्रान्ड हो। अनि बोल्दै चलेकै ब्रान्ड हो नेपालमा।
खाना खाने ठाउँ छ है। अब खाना खाइदिउँ है हामी पनि सुमन दाइ। ल अब हामी चाहिँ खाना खानलाई यता बस्नु लागेको। अब टक्क लगाएर सबैजना टक्क लगाएर यही ठाउँ रहेछ।
निन्द्रा लाग्यो दाइ।
हेलो, पुग्यो, खाना खान आँटेको अब। होइन, यता बाहिर पार्किङ यहाँबाट होटल जाने।
ल
तिमी नै जीवन आएर
एम्बियन्स त राम्रो रहेछ।
भन न के भन,
म चाहिँ मौका फ्याप्सी।
त्यो भन भन।
सो अब हामी थकाली खान आएको छौँ, भोक एकदम लागिरहेको छ। यो क्यामेराम्यान खतरा हो है, खतरा खतरा फोटो निकाल्छ, भ्लग चाहिँ निकाल्नु बाँकी छ उसले। अब छिटै आउँदैछ हाम्रो फर्स्ट भ्लग। पिस।
ल ल भनिदिनुहोस् तपाईँ को बोल्दै हुनुहुन्छ?
रिपोर्टर।
जान्न चाहन्छ। ला भन्नु न केही। हाम्रो चाहिँ साउन्ड इन्जिनियर है हाम्रो यहाँ। आज चाहिँ अमनजी चाहिँ आउनु पाउनु भएन, त्यसैले हाम्रो सब्सटिट्युटमा आउनुभएको छ। तरिकामा फेरि कम छैन फेरि काम मान्छे फेरि होइन।
एके प्रज्वल दाई।
एके
ल आइस
म चाहिँ फेरि
अब त्यो केही नहेर चुपचाप लाएर खानाको
खानाको दिने
हेर्नु त पाइयो।
विराटनगरमा गर्दैछ। अहिले चाहिँ हामी बाजेको सेवामा खाना खान आएको छौँ, किनभने हामी खानै खाएको छैनौँ।
जिन्दगीमा कुनै कुनै सानो मान्छेहरू धेरै नै सहयोग दिइरहेछ।
लगभग 2 बजिसक्यो होला होइन। अहिले गर्मी छ लास्टै टायर्ड भइरहेछ।
होइन, यो त ड्रिङ्क्स हो यार, लिक्विड।
म चाहिँ ड्रममा।
खाना त खाने होइन।
ल के यार के भनिदेऊ।
खानै खाने हो क्या?
के भन्नु छैन, अब धनकुटा जाँदैछ सबैजना। अब के छ हालचालहरू चाहिँ के छ होइन, यस्तो क्या अब धनकुटा जाँदैछौँ, आशा छ मान्छेहरू अब आउनुहुन्छ होला, हामीलाई हेर्न आउनुहुन्छ होला, सो आशा राखेको छौँ, त्यही हो होइन।
धनकुटामा घुम्न आउनुहुन्छ होला।
आज हामी बिर्तामोडमा छौँ, खाना खानु बस्यो, त्यही
विराटनगर हो।
विराटनगर।
विराटनगर हो यो।
जस हामी घुमेर आउन्जेलसम्म चाहिँ हेरिसक्छ होला ल।
हो।
त्यस्तै छ।
के छ नि आइस दाइ?
मेन्यु दिएकोबाट सुरु गरौँ न, जस्तो पुरा म प्रोफेसनल तरिकाको।
तपाईँको यहीँ होइन घर?
ओके, यहाँ छ हाम्रो यो लुक्समा सुमन दाई यहाँनिर हेर्दैछ।
कता अरे घर तपाईँको?
हेर्नु।
त्यो हो
हामी छु।
अब त्यहाँको पानी
बाटो पनि दामी रहेछ है,
क्या त्यो
यो पनि खतरा लाग्यो है यताको।
पाइपबाट
तर यताको एम्बियन्स पनि दामी रहेछ, दामी खतरा छ है,
को कोले के के खान्छ?
राम्रो रहेछ एम्बियन्सहरू। हाम्रो सिसर त हिरो देखिरहेछ। अनि
कोच किन पाउँदो रहेछ?
त्यही हो, अहिले खाना खानु पर्छ।
अनि मटन?
अब पानी पनि हालिदियो।
चिकन
ल
यो
यसरी
तरकारी त अलिकति एटलिस्ट हुन्छ, यो त एक गाँसमै सकिन्छ, यो एक गाँसमै सकिन्छ।
ल सबैजना खाँदै जानु जस्तो।
त्यो हाली चाहिँ हाल्ने हो क्या।
खाना खान लाग्यो हामी।
म्युजिक चाहिँ के हालिदिने भन त? के अरे त्यसमा के अरे लारा लारा
त्यो यस्तो हुन्छ यार।
केही सुनेन बुढो कुरा। So see you there. Baggy प्यान्टमा ब्यागी लुक्स आमो, लुक्स त चेन्ज छ त।
मलाई जेमा सुन्छु ल।
अनि
निन्द्राले झ्याप भइरहेको मान्छेलाई।
अन्त के
कुन ब्याग? कहाँको ब्याग? कस्तो ब्याग?
केटाहरू केटाहरू
बोल न मलाई।
मेरो नाम आयुष हो, म मेरो घर यहीँ विराटनगर हो।
ए घरभन्दा त नाक पो देखिरहेको रहेछ। सो अहिले चाहिँ हामी यतानिर के को लागि रोकेको रे?
भेडेटार छ धनकुटा।
अनि
धनकुटा मेरो गाउँ, मलाई चिकन मासु खाउँ।
खाम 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 ए खाए मासु नि खाए।
या मासुलाई क्यामेरामै लग्यो, चोटी गयो कस्तो खालको।
ए तिमी खै सुमन दाई जस्तो रहेछ।
क्या क्युट पपी हेर न। दिनकै होला।
त्यो धनकुटाको बसमा भन्ने गीत हो।
यो बस होइन नि त।
धनकुटे बिस्कुट हो।
धनकुटाको बिस्कुट।
बवाल रहेछ।
तर म बिहान खाएको त अलि अर्कै थियो हौ।
भिडियो चाहिँ किनेर अस्ति। सो धनकुटा जाँदैछौँ, पुग्नु लाग्यो धनकुटा। अनि भोलि सो छ, सबजना आइदिनु होला है, सबजना सबजना।
हाम्रो दाइ पनि जङ्गिस।
मेरो ब्याग कहाँ?
ओ म्यानेजर साहेब केही बोल्नु पर्यो?
खासमा कुरा के भन्दाखेरि चाहिँ मेरो नागरिकता।
ए यताको भ्यू हल्का हेर्न जाउँ है हामी। यताको भ्यू हेरौँ है हामी चाहिँ यस्तो कपाल मिलाइहाल्दो रहेछ।
सो खासमा चाहिँ कुरा के भन्दाखेरि हामी चाहिँ अहिले धरान हो कि होइन, धरान त होइन, बेडेटा धनकुटा 6 मा आइपुग्यो।
बाट
अनि हामी एकछिन यहाँको चाहिँ चिया र बिस्कुट खाइदिउँ भनेर खाएको। अब हामी गएको।
ल
बाई बाई पनि भन्न नदिँदा यार।
ल bye bye.
Bye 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 भन, बाई बाई।
ओके ल फाइनली हामी चाहिँ आइपुग्यौँ है होटलमा। यो the orange city रहेछ। यत्तिकै नाम त राखेको होइन रहेछ नि त। फुल ठाउँदेखि ल केटाहरू फुल ठाउँहरू पनि ओरेन्ज रहेछ, त्यसैले पो ओरेन्ज सिटी राखेर रहेछ। यस्तो रहेछ नि त अन्त यताको रहस्य। धनकुटामा आइपुग्यो। ल साउन्ड झार्दैछ खाना च्याट्ट लगाएर। Okay okay okay. So हिजो हामी धनकुटा आयो है। हामी बेलुका चाहिँ अब सबैजना थाकिरहेको थियो, त्यसैले अब सबैजना बेलुका खाना खायौँ। त्यसपछि सबैजना टायर्ड भएर सुतिहाल्यो। सो अब चाहिँ हामी यताबाट अब टक्क यहाँ माथितिर कहाँ हो कुन ठाउँ भन्ने टक्क घुम्न जाने रे सबैजना। हेरौँ के हुन्छ। केटाहरू यता छ, केटाहरू त्यहाँनिर सरहरू, के गर्दै हो? अनि अर्को केटाहरू चाहिँ यहाँनिर बसिरहेको छ है टक्क लगाएर। त्यहाँनिर छ। यहाँ हाम्रो सिमन मोजा लगाउँदैछ। तिम्रो मोजा त कत्रो ठुलो त अनि आम्मा।
बाई भयो भने होइन।
मोजा चाहिँ मन पऱ्यो है।
अब खासमा चाहिँ डे 2 अनि हामी चाहिँ धनकुटामा छौँ अलरेडी। सो सबैजना रेडी भइरहेको छ एकछिन घुम्नको लागि। कहाँ ठाउँको नाम तिन जुरे समथिङ के भन्दै थियो। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ। अब म हो 1 2 3 4 5 6 7 8 9।
सो अब चाहिँ हामी यताबाट एकछिन घुम्नको लागि जान लागेको है टक्क लगाएर। के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नु यार, अल गुड।
हामी अहिले कहाँ जान लागेको रे?
सो अहिले चाहिँ धनकुटा घुम्न जान लाग्यो। धनकुटा त्यति म पनि घुमेको छैन, मेरो घर चाहिँ मासतिर नै हो, तर त्यति
त्यही हो, दामी हो।
ठाउँको नाम कुन हो अरे?
ओरेन्ज सिटी सुदूर होइन, एकदम राम्रो छ। ब्युटीहरू एकदम के
मास्क खोलेर बोल न।
एकदमै राम्रो छ। यो ओरेन्ज सिटी हो नि त, यो भाइरल ठाउँ पनि हो। अनि मैले टिकटकहरूमा पनि हेरेर आउँथेँ यो चाहिँ।
खतरा रहेछ तर ठाउँ नै छुट्टै। दामी दामी। यही गाडीमा जान्ला हामी अब के अरू?
कुटेरै होला यार।
क्या सोचेलु यो घर कसरी बन्या होला भन्दै क्या हो शिशिर मानु। केटाहरू यता छ। What's up?
के छ?
Swing swing swing.
एकछिन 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 एकछिन, सधैँ हाम्रो मात्र आउँछ क्या, यता क्यामराम्यानको पनि आउनु पऱ्यो नि त होइन? क्यामराम्यान फेरि यस्तो सेक्सी छ नि फेरि। ल तिमी केही भन नि त नि, सधैँ हामी मात्र कति भन्ने।
सो हिजो चाहिँ सबैजना टायर्ड भएको कारणले हामी चाहिँ होइन सबैजना रेस्ट गऱ्यौँ, राम्रोसँग सुत्यौँ। अब डे 2 हामी जाँदैछौँ एकछिन घुम्नको लागि बाहिर। ठाउँको नाम चाहिँ थाहा छैन। सो त्यहाँबाट गएर आएपछि चाहिँ हामी साउन्ड चेकको लागि जान्छौँ।
यस यस यस, क्यामरामा म छु प्रवेश थापा मगर, मोडल चाहिँ दिपक मोक्तान, गिटारिस्ट दिपक मोक्तान होइन है, फोटोग्राफर र भिडियोग्राफर दिपक मोक्तान है। म अब मेरो स्किल्स त्यस्तो त छैन होइन, तर कन्फिडेन्स चाहिँ छ कि, त्यही भएर म यस्तो देखाउँछु। यहाँ टक्क होइन। अब उहाँको त इन्ट्रोडक्सन नै चाहिँदैन होला होइन, त्यही पनि गरिदेऊ नि त नि।
म चाहिँ तपाईँहरूको प्यारो सानो मान्छे, अनि खिच्ने चाहिँ एकदमै अति प्यारो मान्छे जना, खिच्ने चाहिँ एकदमै ह्यान्डसम छ है। उहाँको चाहिँ गर्लफ्रेन्ड पनि छैन होइन, एकदमै ह्यान्डसम पनि हुनुहुन्छ। नत्र आफ्नो फेस देखाउनु न,
मेरो फेस देखाउनु पर्यो। ल
त्यही ह्यान्डसम, ह्यान्डसममा ह्यान्डसम, राम्रोमा राम्रो, के भन्नु यार।
केहरले कहिले पनि झुटो बोल्दैन नि फेरि होइन। अब यहाँ चाहिँ फोटोसुट चलिरहेको छ। अब तेरो पनि इन्ट्रोडक्सन they एकचोटि।
मेरो नाम शिशिर लामा।
स्ट्रेट स्ट्रेट यहाँ, ओइ स्ट्रेट, ल ल स्ट्रेट होइन, बस ल त्यहाँ बस, ल ज्ञानी भएर बस पहिला।
मेरो नाम शिशिर लामा। नमस्ते। नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ शिशिर लामा। मैले खाना खान नपाएको 2 हप्ता जति भयो। नमस्ते, म शिशिर लामा। म चाहिँ गिटार बजाउँछु।
है त। ल अब सिमन, ल यता आऊ, ल केही भनिदेऊ न यार। ब्यान्डको एकदमै स्विट मान्छे होइन, अनि ल के भनिदेऊ नि त नि।
क्यामेरामा आउनलाई
अब मैले ब्यान्डको एकदमै फटाको भनेर त मैले चिनाउनै पर्दैन होइन। ब्यान्डको एकदमै फटा चाहिँ ऊ हाम्रो म्यानेजर, यता यता म्यानेजर, ल इन्ट्रोडक्सन दिनु पर्यो नि त। ल कहाँ के हुँदैछ?
बढी बोल्ने मान्छेको चाहिँ फेरि ठिक छैन है।
ल अबको ओ my God, जय मसी, जय मसी, जय मसी।
प्रवेश थापा मगर।
ल ल तपाईँ ल तपाईँको पनि इन्ट्रोडक्सन।
जाउँ न, जाउँ हामी जाउँ। मेरो नाम प्रज्वल, मेरो प्यारो भाइ प्रवेश।
हाम्रो दाइ चाहिँ होइन के अरे रकेट्समा दामी साउन्ड निकाल्ने दाइ हो फेरि होइन, रकेट्सको साउन्ड इन्जिनियर। तर आजको चाहिँ हाम्रो अर्को आओ दाइ नभएर दाइको केही विशेष काम परेर आउनु पाउनु भएन, त्यही भएर हाम्रो प्रज्वल दाइले आज हाम्रो पनि दामी साउन्ड निकालिदिनुहुन्छ है त।
फोटो हान्नु।
ल है त, ल ल बुढो तपाईँको बाइक छ अब एक।
त्यसको लागि आओ।
ल ल अब हजुर, ल ल अब एट the and चाहिँ म भन्छु होइन, म यति नै बोल्न चाहन्छु।
प्रवेश जाऊ तिमी पनि।
किनकि मलाई खासै राम्रो बोल्न त आउँदैन होइन। यो क्यामेरा चाहिँ मलाई भन्दा पनि यो दिपकको हातमा नै सुहाउँदो रहेछ, त्यसैले।
ए
अनि हाम्रो यहाँ फेरि ग्रुप फोटो खिच्नलाई केटाहरू यो ल पोज दिउ त केटा हो एउटा पोज प्लिज। पोजेहरूले पोज दिइहाल्छ नि।
सबैजना यसो बसौँ न।
सो अब जान लाग्यो हामी चाहिँ।
कता जाने चाहिँ कहाँ, जाने चाहिँ कहाँ?
ऊ त मान्छे चिना चिना जस्तो लाग्यो।
Bye bye
by.
अब यिनीहरूलाई भन्नुपर्छ। ऊ त मान्छे चिना चिना जस्तो लाग्यो।
बाई बाई, राम्ररी आउनु ल।
राम्रोसँग हिँडेर आउनु ल,
यो मान्छे
बाई
राम्रोसँग हिँडेर आउनु
चिना चिना जस्तो
बाई
ल।
लाग्यो।
बाई बाई।
यो मान्छे पनि चिना चिना जस्तो लाग्यो।
के आज अहिलेदेखि छ त? ए
सो आजको हाम्रो सो चाहिँ यतैनिर नै हो। त्यहाँनिर हाम्रो पोस्टर पनि छ है, केयर एन्ड जोईको देखिरहेको छु नि क्या हो, त्यहीँनिर हो, त्यहीँनिर हो
के आइसक्रिम खान पाउँछ?
हाम्रो फोटो
इन्ट्री पोइन्ट चाहिँ। अहिले बेलुका आउँछौँ। अहिले यतानिर घुम्न जान लागेको हामी एकछिन फ्रेसको लागि। यस्तै हो।
कसले त उता घुमाएर हो नि चुली भन्दा नि उता छ त नि।
यो त हिजो हामी फर्की आएको बाटो पो रहेछ।
आम्बो 3 किलोमिटर देखाइदियो यार।
भिडियो गरेर आऊ न। साथीहरू हामी कागतीमा आइपुग्यो। उता हेर कागती, कागती देखा जाउँ
लाउने खिच्न
खिच्ने।
खिच्नु न, खिच्नु नै रहेछ।
ओके, हामी चाहिँ अहिले कागती डाँडा हो कि कागते गाँडा, ए डाँडा, कागती डाँडामा आइपुगेको छौँ। सो के भइरहेछ केटा हो, के भइरहेछ?
थाकिरहेको छ।
ओइ थाकेछ कसलाई?
यसलाई चाहिँ ऐसेलु भन्छ है, यसलाई
खै कहाँ छ? ऐसे भन्छ अरे, पाक्दै रहेछ भर्खर भर्खर। औ दिपक,
चाहिँ निलकाँडा भन्छ क्या,
केलाई खै देखाउ त, यसलाई निलकाँडा भन्छ अरे केटा हो। खै के भने यताबाट चाहिँ भेट्दैछ पुरै
यसलाई चाहिँ मक्के भन्छ।
मुक्तै।
अरू पनि के भन्छ कि
के छ भ्लगर?
ब्लगर त म डेन्जर हो। म त थाकिरहेको छु केटा हो। ए यहाँ रहेछ नि त खासमा त। ल ल मेरो पनि खिच्न यार।
यहाँ पो खतरा देख्दो रहेछ।
आउनु त गइहाल्यो।
कुदिहाल्यो।
ए यो त अति भयो यार।
चुपा
यो त अति ऊ हुन्छ यार, थ्याट हुन्छ नि, यो हाल्नु हुँदैन।
राति भुताउला है यसको भिडियो।
उता हेर न यस्तो वाला।
टाइटानिक
सो गाइज, साउन्ड चेकिङको लागि चाहिँ आज अलिकति ढिलो भयो जस्तो छ। आज भलिबलको अलिक फाइनल छ, फाइनल भएर चाहिँ ढिलो भइरहेछ अहिले चाहिँ। त्यही भएर खाजा खान जाउँ भनेको, सबैजना गइसक्यो, हामी दुईजना मात्रै हो होइन त।
हो,
कस्तो लाग्यो त्यति चाहिँ भ्यू हेर्नुहोस्,
यो एकदम दामी छ। हेर्दा पनि गाउँघर एरिया
तर एकदम सफा, धनकुटा लभली प्लेस।
सफा सफा, धेरै नै सफा। माथिको नजारा यस्तो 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 यस्तो, अनि मेरो नजारा यस्तो।
Boom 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 boom. Simu त त्यहीँबाट गयो क्या? ओ सिमु कहाँबाट आएको तिमी? हँ, कहाँबाट आएको? कहाँबाट आएको तिमी? हामीलाई छोडेर आउने? अब चाहिँ हामी साउन्ड सेटअपको लागि जानु लाग्यो है सबैजना।
इच्छा चोइसमा
Let's go, let's go.
Oh, he's learning.
So हामी चाहिँ अहिले यति बेलामा साउन्ड सेटअपमा आइसकेका छौँ है। अब यता साउन्ड चेक भएर यो रहेछ स्टेज चाहिँ, साउन्ड चेक भएर हामी चाहिँ अब खाना खान जान्छौँ होला। त्यसपछि आएर धमाक्का हुन्छ। अनि त्यहाँनिर चाहिँ यस्तो रहेछ, रोटी पिङ पनि रहेछ, यस्तो छ यस्तै गाइज। सो सबैजना हामी जम्मा भइसक्यौँ है। सो आजको चाहिँ स्टेज यो ड्रम सेटअप हुँदैछ यतानिर, यस्तै हो। यताबाट यस्तो देखिँदो रहेछ है।
Dipu.
उसलाई चाहिँ दामी देखिरहेको छ क्या, अरूलाई नदेखे नि। थम्बनेल नै यही हालिदिउँ जस्तो लाग्छ हौ।
Dipu.
हाम्रो म्यानेजर चाहिँ बुममा भिडियो भइरहेछ, भ्लग
सबभन्दा ग्राउन्ड त म्यानेज होला जस्तो ज्याकेट हेर्दै देख्छ नि।
पोज दिइरहेछ फेरि। अनि अस्ति भर्खरै यसको पनि एउटा भएको छ है, किन बुम हौ दाइ पुरा बुममा छ।
कर्ट कोबेन।
सो यो हाम्रो स्टेज, हाम्रो शिशिर यता छ।
नमस्कारम सबैजनालाई। हामी साउन्ड चेकमा आएको छौँ अहिले।
यस, अनि
साउन्ड चेक त लगभग भयो। अब गिटारहरू बेसहरू चेक गर्ने, साउन्ड चेक गर्ने, खाना खाने, कि त खाना खानु मन छ भने सिधै सो हानिदिने, अनि सो सिधै चाहिँ खाना खाने।
खाना हान्न जानुपर्छ किनभने अपुन चप्पलमै छ, सिमन पनि चप्पलमै छ, त्यसैले
अनि चप्पलमै छु अब, चट्ट बजाउने, साउन्ड चेक हान्ने, खाना खाने, सुत्ने।
त्यही हो। ल सेटअप हुन्छ अब है त।
नमस्ते धनकुटा। पहिलो गीत नै तपाईँहरूलाई कसरी म युवा माङ भन्छु, सबैजनाले युवा माङ है त। युवा माङ, युवा माङ, युवा माङ, युवा माङ। So are you guys ready to sing it out?
सम्मान गर्दै हुनुहुन्छ, खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ। So thank you so much to all. र पक्कै पनि अब भने हामी यो सांस्कृतिक कार्यक्रम जहिले हामी जहाँ वैशाख 5 गतेदेखि।